एउटा युवकले सहरमा खबर पाउँछ कि आमाको मृत्यु भयो। बडा मार्मिक लाग्यो मलाई त्यो कथा सुनेपछि। आमाको मृत्यु भयो, मृत्यु भएको सुने पछाडि त सबै दुखी बन्छन् नि, तर त्यो युवक खुसी हुन्छ, अचम्मसँग खुसी हुन्छ। श्रीमतीलाई सुनाउँछ, थाहा पायो तिमीले आमा त बित्नु भएछ। श्रीमती पनि खुसी हुन्छ। दुवैजना फटाफट मोटर चढेर अब गाउँतिर लाग्छन् र सल्लाह गर्दै जान्छन्, जाउँ आमाको लास सद्गति गरिसकेर सहरमै फर्केर आएर क्रियाकर्म गरौँला। किन खुसी भएको छौ गाउँ जाँदै गर्दाखेरि भने सानैदेखि उसले सुनेको हुन्थ्यो कि आमा दृष्टिविहीन। स्कुलमा सानोमा बालकमा उसलाई भनेको सुन्छ, तेरी आमा आँखा देख्दिनन्। अलि ठुलो हुँदै गर्दा दृष्टिविहीन मात्रै होइन, अहिले भन्न पाइँदैन, अन्धा अन्धी शब्द भन्न पाइँदैन, दृष्टिविहीन भन्नुपर्छ। तर उसले सानोमा कक्षा 4-5 पढ्दै गर्दा उसले सुन्यो, तेरी आमा अन्धी, तर आमा आँखा देख्दिनँ, त अन्धीको छोरो। उसलाई बडा मनोवैज्ञानिक रूपमा यसरी हुर्केको हुन्छ कि बडा जीवन कस्तो कस्ती आमा पाएँ, आफूलाई धिक्कारेको हुन्छ। ठुलो भइसके पछाडि डाक्टर बन्छ, सहर गएर बस्नतिर लाग्छ, श्रीमतीलाई लिएर गएर भएको एउटा घर आमाले छोरालाई पढाउने क्रममा चाहिँ ब्याङ्कमा राखेको लिलाम हुन्छ। आमा गाउँमा डेरा बस्न थाल्नुहुन्छ, छोरो सहरमा। ती आमाको छोरा भएकोमा अत्यन्त दुखित भएको जीवनलाई नै धिक्कारिरहेको युवकले जब थाहा पाउँछ कि आमाको मृत्यु भयो, खुसी हुँदै गाउँ आउँछ। अनि गाउँलेलाई भेटिसकेर लास लिएर जानु अगाडि उसले भन्छ, आमाका सामानहरू के छन् गाडीमा हामी हालिराख्छौँ, घाटबाट उतै उतै हामी सहर जान्छौँ। अनि आमाका सामानहरू भित्र गएर पोको पार्दै गर्दा एउटा काठको बाकस हेर्छ। त्यो बाकस ल्याउँदै गर्दा बाकसमा खोल्दै गर्दा के के सामान छ हेर्दै गर्दा एउटा डायरी देख्छ। त्यो डायरी पढ्छ। पढ्दै गएपछि जब आमाले लेखेका शब्दहरू पढ्दै जान्छ, ऊ गुवा गुवा गरेर डायरी चेपेर रुन थाल्छ। अनि बाहिर दगुरेर आएर आमाको लासलाई अँगालो मारेर गुवा गुवा गरेर रुन थाल्छ। आमाले डायरीमा लेखेकी हुन्छन् कि बाबु आज त 10 दिनको भइस्, तँलाई आज म अन्तिम पटक हेरिरहेको छु। त जन्मिएपछि डाक्टरहरूले भने तिम्रो छोरा आँखा नदेख्ने भएर जन्मिएको छ, तिम्रो छोरालाई आँखा देख्ने बनाउने हो भने कहीँबाट रेटिना कसैले ल्याएर दिनुपर्छ, आँखाको नानी दिनुपर्छ। मैले सोधेँ, यतै सोधेँ, उतै सोधेँ, कसैले आँखाको नानी दिएन बाबु। अनि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब मैले मेरो आँखाको नानी दिएँ भने के मेरो छोराले देख्न सक्छ? डाक्टर साहबले भन्नुभयो, तपाईँले आँखाको नानी दिनुभयो भने तपाईँको छोराले देख्न सक्छ, तर तपाईँ चाहिँ जीवनभर कहिले पनि देख्न सक्नुहुन्न। बाबु मैले मेरो आँखा राखेर मैले देख्नुभन्दा, मैले मेरो आँखाले मेरो छोराको आँखा नभएको दृष्टिविहीन छोरा देख्नुभन्दा बरु बाबु मैले निदो गरेको छु, मेरो आँखा म तँलाई दिने निदो गरेको छु, तँलाई आज अन्तिम पटक हेरिरहेको छु र यी शब्दहरू लेखिरहेको छु। यो लेखिसके पछाडि मलाई भित्र लगिन्छ, मेरो आँखाको नानी निकालिन्छ र तेरो आँखामा तँलाई लगाइन्छ, तैँले संसार देख्नेछस्, मैले देख्ने छुइनँ। बाबु तँलाई म रुँदै अँगालो मारेर अन्तिम पटक हेरिरहेको छु, तँलाई धेरै माया गर्ने आमा। जब उसले त्यो पढ्छ, पढिसकेपछि उसलाई थाहा लाग्छ कि म कति महान आमाको छोरा रहेछु। बाहिर गएर चिसो लासलाई गुवा गुवा गरेर अँगालो मार्छ। म आजको तिथिमा स्मृति गर्दै गर्दा राणा शासन ढाल्नलाई त्यो कलेजो दिएको काँग्रेस, राजासँग लड्दै गर्दा 30 वर्षसम्म पनि मर्दै गर्दा मारिँदै गर्दाखेरि आफ्नो जीवन अर्पित गर्नलाई मुटु दिएको काँग्रेस, अनि समावेशिताको बाटो हो, सङ्घीयताको बाटो हो, लोकतन्त्रको बाटो हो, यो देशलाई सुखी र खुसी बनाउनका लागि प्रजातन्त्रको त्यो बाटो हो भनेर परसम्मको देखेर आँखा दिएको काँग्रेस आजको क्षणमा यदि कसैले शासन सत्ता लिँदै गर्दा काँग्रेसलाई इग्नोर गरेर, काँग्रेसलाई बिर्सिएर आफ्नै ढङ्गले एक्लै दम्बको बाटोबाट जान सक्छु भन्ने कोसिस गर्यो भने फेरि पनि कहाँ राख्ने वीरगन्ज कि जनकपुर राजधानी, दाङमा कि बुटवलमा, विराटनगरमा, धरानमा, दमकमा कि इटरीमा भिडन्त हुन सक्छ यो सहरमा कि त्यो सहरमा भनेर, गोली चल्न सक्छ यो सहरमा कि त्यो सहरमा भनेर। त्यो भिडन्त हुँदै गर्दा लडखडायो शासन सत्तामा पुग्दै गरेको शक्ति वाम गठबन्धन भने उकालोमा लडखडायो भने काँग्रेसले त्यही आमा जस्तै गरेर च्याप्प समातेर बाबु लडखडाउनु पर्दैन, काँग्रेस छ यो देशमा, हिम्मतका साथ अघि बढ, काँग्रेसले यो देशलाई बनाउनतिर लागेको छ, तिमीलाई बदल्नतिर लागेको छ। त्यसैले काँग्रेसले आफूलाई मात्रै होइन देशलाई बदलेको छ, कहाँबाट कहाँ ल्याइ पुऱ्याएको छ। काँग्रेसले आफूलाई मात्रै होइन कम्युनिस्ट आन्दोलनलाई बदलेको छ। त्यो गर्दै गर्दा कत्रो कुर्बानी गरेको छ। तपाईँहरूलाई म सम्झाउँ, सात खाल्डे भन्ने एउटा ठाउँ छ इलाम जिल्लामा। इलाम जिल्लाको माईपोखरी भन्ने जङ्गलको भित्र गइसकेपछि सात खाल्डे भन्ने ठाउँ छ। 19 सालमा 7जना युवालाई सेनाले लिएर गएर खाडल खन भने खाडल उनले खने।
अनि उनीहरूलाई त्यहाँ बस भने उनीहरू पस्ने पसे, नपस्नेलाई बन्दुकको माथि सङ्गिन हुन्छ नि, त्यसले घोचेर उनीहरूलाई त्यहाँ पसाइयो र माटोले मृत र अर्धमृत अवस्थामा पुग्यो। तपाईँको यही जीविसको हलको नजदिकै यही जगत प्रकाश जङ शाह त्यसरी नै गाडिनु। बालकृष्ण सम कि छोरी राजेश्वरीले आत्महत्या गर्नुभयो आफ्नो श्रीमानको त्यो घटनाको कारण। एकपटकमा होइन, दोस्रो पटकमा गएर उहाँले गर्नुभयो। त्यतिको साहित्यकारले त्यतिको व्यक्तित्व ज्वाइँलाई गुमाउँदै गर्दा विक्षिप्त अवस्थामा जीवनको पछिल्लो कालखण्ड थियो। तपाईँहरूलाई थाहा छ यही सुरजपुराको घटना। अहिले म भैरवा र बुटवलको कार्यक्रमबाट फर्किँदै गर्दा केही दिन अगाडि सुरजपुरा पुगेँ। शेरबहादुर देउवाको ओठमा यहाँ थोरै काटिए जस्तो यहाँ छेउमा देख्नुहुन्छ नि दाग, त्यही 40 सालमा लागेको। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शैलजा आचार्य, शेरबहादुर देउवा रहेको बेलामा अचानक आक्रमण गरियो सुरजपुराको पुष्पानन्द गिरीको आँगनमा। 150 भन्दा बढी घाइते भए। यादवनाथ आलोक र रामप्रसाद चौधरीको शहादत भयो। जितपुरको घटना तपाईँहरूलाई सम्झना छ, स्याङ्जाको घटना तपाईँहरूलाई सम्झना छ। काँग्रेस कसरी कसरी जुधेर बसेको छ। बीपी कोइरालाको कार्यकर्ता भएको नाताले आजको दिनमा तपाईँहरूलाई एउटा म विशेष आग्रह गर्न चाहन्छु। के दिनु छ तपाईँले? मैले के दिनु छ? पसिना मात्रै दिनु छ, रगत दिनु छैन। काँग्रेस बदल्नलाई, काँग्रेस बदल्ने के का लागि? कोही अमुक साथीहरूलाई सांसद बनाउने त्यो मात्रै होइन, कि अमुक साथीहरूलाई मन्त्री बनाउने त्यो मात्रै होइन। काँग्रेसलाई बदलेर के हुन्छ? सांसद कसैलाई कसैलाई मन्त्री बनाउने त्यसको लागि त्यो मात्रै होइन। काँग्रेस बदलिनु, काँग्रेस परिवर्तित हुनु, काँग्रेस आधुनिक बन्नु र काँग्रेस सुदृढ भएर आउनु भने के का लागि? तपाईँको मेरो भविष्यको पछिल्लो पुस्ताको लागि। यो काँग्रेसको र थियो, त्यसकारण नेपालले स्वाधीनता पायो। काँग्रेस थियो लोकतन्त्र पायो, काँग्रेस थियो हिंसाबाट शान्ति पायो, काँग्रेस थियो संविधान विहीनताबाट संविधान पायो, काँग्रेस थियो मधेस र पहाडको मिलन पायो। त्यसैले काँग्रेस बदल्दै गर्दाखेरि तपाईँले दिने के? पसिना, केवल पसिना। मैले केवल पसिना। म अस्तिको दिन टाढीमा कार्यक्रममा थिएँ, राति नै फर्केर काठमाडौँ पुगेँ। हिजो कार्यक्रम भाग लिएर आएँ, अहिले बिहानै फेरि 4 बजे हिँडेर फेरि म कार्यक्रममा आइपुगेँ। फेरि यहाँबाट फर्केर जान्छु, काभ्रे जानु छ, धादिङ जानु छ, अरू जिल्ला विभिन्न ठाउँमा जानु छ। मैले जम्मा दिने कि पसिना होइन। रगत कसरी दिएका छन् काँग्रेसले? कार्यकर्ताले होइन, गाउँको क्रियाशील सदस्य होइन। सरस प्रसाद कोइराला काँग्रेसको क्रियाशील सदस्य होइन। बाँचिरहनु भएको भए कोइराला परिवारभित्रबाट सायद पहिलो प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। त्यतिको व्यक्तित्व भारतको एउटा सहरबाट अर्को सहर जाँदा कार्यकर्ताले बिदा गर्ने बेलामा रेलको प्लेटफर्ममा झ्यालबाट हात हल्लाउँदै गर्दाखेरि जब उहाँ रेल जान लाग्यो, अचानक प्लेटफर्ममा बत्ती निभ्यो। 5 मिनटपछि बत्ती आउँदै गर्दाखेरि झ्यालमा बसेको सरस प्रसाद कोइराला हुनुहुन्न थियो। प्लेटफर्ममा अगाडिपट्टि उहाँको लास गिरेको थियो। केवल साइलेन्सरयुक्त एउटा गोलीले मुटुको यहाँ छेउमा गोली चलाएर पछाडि भ्वाङ पारेर गएको थियो। क्रियाशील सदस्य होइन। बीपी कोइरालाको मन्त्री योगेन्द्रमान शेरचन 17 सालको काण्डपछि जब जेलबाट छुटेर आउनुभयो, काठमाडौँको भूगोल पार्कमा रहेको उहाँको डेराको छेउमा पुग्दै गर्दा एउटा सेतो प्लेटको गाडी, सरकारी गाडीले झ्याप्प बत्ती बाल्यो। उहाँको आँखा तिरमिराउँदै उहाँ दौडिनुभयो, गाडीले खेद्दै गयो खेद्दै गयो। प्रत्यक्षदर्शीहरूले पछि बताए, भाग्दै गर्दाखेरि न्यु रोडको एरियामा एउटा ठाउँ यस्तो भयो जहाँ पुगे पछाडि एउटा इँटाको, कच्चा इँटाको दिवाल थियो, भाग्ने ठाउँ थिएन। उहाँले यसरी हात छेक्नुभयो, गाडीले ड्याममा ठोकायो, रसियन जीप क्रस गरेर गयो। योगेन्द्र मान शेरचन, जसलाई बीपीले इन्साइक्लोपेडिया भन्नुहुन्थ्यो, विश्व शब्दकोश, जुनसुकै विषयमा छलफल गर्दै गर्दा पनि दृष्टिकोण राख्न सक्ने व्यक्तित्व। हामी त्यो काङ्ग्रेसका कार्यकर्ताहरू हौँ जसले साधारण एउटा सदस्यले मात्रै होइन, मन्त्री भएका ठुला ठुला उचाइमा परेका पुगेका व्यक्तित्वहरूले जीवन दिनुभएको छ। नेविसङ्घको साथीहरू पनि हुनुहुन्छ यहाँ। नेविसङ्घको क्याम्पस युनिटको सदस्य मात्रै होइन, राम उपाध्याय नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको उपाध्यक्ष हुनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, राम र लक्ष्मण दुईटा जम्लिया सन्तान जन्म दिएको दिन त्यो आमा कति खुसी हुनुहुन्थ्यो होला। अनि कल्पना गर्नुहोस्, तिनै दुईटा जम्लिया छोराहरू, जम्लिया सन्तान 22-23 वर्षको उमेरमा सेतो कपडामा बेरिएर आफ्नो आँगनमा साँझको बेलामा आमाको अघिल्तिर आउँदा कस्तो थियो होला। काङ्ग्रेसले कसरी कसरी गुजारेको दिन छ दिन। तपाईँ गुल्मी पुग्नुभयो भने देख्नुहुन्छ शमशेरबहादुर खत्रीको शालिग कसरी हात काट्यो एउटा चोकमा, जिब्रो निकालेर काट्यो अर्को चोकमा, कान काट्यो अर्को चोकमा, पाखुरादेखि काट्यो अर्को चोकमा, खुट्टा काट्यो चोकमा। अनि भनियो काङ्ग्रेस भयो भने यस्तो हुन्छ। तर त्यही गुल्मीमा पनि साहसका साथ काङ्ग्रेसका कार्यकर्ताहरू बसेका छन्। मेचीदेखि महाकाली राणाले गाडे, राजाले गाडे, माओवादीले गाडे। अर्घाखाँचीमा तपाईँ यही यो जिल्लाको कथा तपाईँहरू जान्नुहुन्छ, म यही स्मृतिमा जान चाहन्नु। अर्घाखाँचीको कथा, दुईजना पोखरेल सहोदर दाजुभाइ बेपत्ता भए माओवादी द्वन्द्वकालमा। द्वन्द्व बेपत्ता भएका दाजुभाइ शान्ति प्रक्रिया सुरु भएपछि गोठालाहरूले भने कहाँ पोखरेल दाईहरू त बेपत्ता हुनु, हाम्रो आफ्नै आँखाले देखेको जिउँदै गाडेको उहाँहरूलाई अर्घाखाँचीको जङ्गलमा। पुष्पा भूषाल जुन क्षेत्रबाट विजयी हुनुभयो, पछि पराजित पनि हुनुभयो, त्यही क्षेत्रमा त्यही जङ्गलमा जिउँदै गाडिएका थिए दाजुभाइ, पोखरेल दाजुभाइहरू। काङ्ग्रेस राजाले राणाले माओवादीले गाड्दा पनि जिविन्छ, किन जिविन्छ? तर एउटा जिम्मेवार प्रधानमन्त्रीको कर्तव्य चुनाव हारिसके पछाडि गएर चुपचाप बुढा नीलकण्ठ सुत्ने हो। उहाँले राजीनामा दिएर चुप लागेर गएर सुत्नु भएको भए मेरै जिल्लाका नेकपा एमालेका राष्ट्रिय अध्यक्ष कमरेड केपी ओलीले भन्नुहुन्थ्यो, होइन यो शेरबहादुरजी के भयो, चुनाव हारेको छैन, गएर यहाँ सारा अलपत्र काम छोडेर बुढा नीलकण्ठ गएर सुत्ने, कुम्भकर्णको निन्द्रा सुत्ने, पहिला यो संवैधानिक प्रक्रिया टुङ्ग्याउनु पर्दैन। तपाईँहरू जान्नुहुन्छ कि संविधानको धारा 66 मा के लेखिएको छ भने राष्ट्रपतिले गर्ने काम कारबाहीहरू सरकारको सल्लाह र सम्मतिमा हुन्छ, मन्त्री परिषदको, र त्यस्तो सल्लाह र सम्मति प्रधानमन्त्री मार्फत जाहेर हुन्छ। अहिले चुनाव सकिए पछाडि हामी हारिसके पछाडि त्यो अध्यादेश हामीले पठाएको होइन, कार्तिक 1 गते पठाएको त्यो अध्यादेश, कार्तिक 1 गते पठाइएको अध्यादेश राष्ट्रपतिले 2 महिना स्वीकृत गर्नुभयो। कानुन बनाउने दुईटा प्रक्रिया छ। संविधान भन्छ राष्ट्रिय सभाको गठन कानुन बमोजिम हुनेछ। कानुन बनाउने दुईटा प्रक्रिया छ कि संसदले पास गर्नु पर्यो अनि राष्ट्रपतिले लालमोहर लगाएर कानुन बन्छ, कि त्यो मन परेन राष्ट्रपतिलाई भने त्यो अवस्थामा संसदले गरेको विधेयकलाई उहाँले फिर्ता पठाउन सक्नुहुन्छ। संसदले त्यसलाई परिमार्जन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। दोस्रो पटक राष्ट्रपति कहाँ गएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नुपर्छ। तर अध्यादेशको सन्दर्भमा त्यो भन्दैन, अध्यादेश राष्ट्रपतिले जारी गर्ने हो र त्यो अध्यादेश आउनुपर्ने जरुरी एकल सङ्क्रमणीय कहाँ लेखेको छ संविधानमा? कमरेड केपी ओलीले भन्नु, कस्तो हतार, कस्तो दम्भ। निर्वाचन जित्नु भएको छ तर निर्वाचनको समग्र परिणाम आएकै छैन। समानुपातिक उम्मेदवार त हाम्रो पनि मञ्चमै हुनुहुन्छ नि, अझै पनि उम्मेदवारै हुनुहुन्छ। सांसद भइसक्नुभयो भनेर नेपाल निर्वाचन आयोगले घोषणा गरेको छैन। सांसद बन्नुहुन्छ बन्नुहुन्न भने निर्वाचन आयोगले घोषणा गर्नका लागि राष्ट्रिय सभाको रिजल्ट चाहियो। राष्ट्रिय सभाको रिजल्ट आउनलाई राष्ट्रिय सभाको निर्वाचन चाहियो, निर्वाचन हुनका लागि अध्यादेश चाहियो। अनि उहाँ भनिदिनुहुन्छ एकल सङ्क्रमणीय लेखेको छैन। संविधानमा निर्वाचनको प्रक्रिया दुईटा उल्लेख छ, बहुमतीय र समानुपातिक। बहुमतीयको पनि विविध प्रक्रिया हुन्छन्, समानुपातिकको पनि विविध प्रक्रिया हुन्छन्। त्यसमध्ये समानुपातिक एउटा प्रक्रिया हो एकल सङ्क्रमणीय। नेपाल देशको भन्न लाग्नु भएको प्रधानमन्त्रीलाई एकल सङ्क्रमणीय संविधानमा लेखेको छैन भनेर बोलेको कुरो रेकर्डेड छ, त्यो कति उचित हो? अब राष्ट्रिय सभा बन्नलाई प्रदेश सभाको प्रमुख पहिला बन्नुपर्छ। उहाँ भन्नुहुन्छ शेरबहादुर देउवाले नियुक्त गरेकोबाट हामीले शपथ खाने हो। ल, एउटा झापालीले त्यसरी बोलिदिँदै गर्दाखेरि तपाईँहरूलाई चित्त दुखेको छ भने म क्षमा याचना मैले गर्ने हो, अर्को झापालीले आएर यहाँ तर बोल्दिनँ म। ल, देउवाले मनोनित गरेकोबाट हामीले शपथ खाने हो। व्यक्तिगत रूपमा शेरबहादुर देउवासँग विमति असहमति उहाँको आफ्नो ठाउँमा छ, तर नेपाल देशको प्रधानमन्त्री हो र सरकारले संविधानले भन्छ कि प्रदेश सभा निर्वाचन ऐनले के भन्छ भने निर्वाचनको परिणाम प्रदेश सभाको निर्वाचन परिणाम प्रकाशित भएको 7 दिनभित्रमा प्रदेश सभाको प्रमुख समक्ष निर्वाचन आयोगले रिजल्ट दिन्छ। त्यस पछाडि निर्वाचन परिणाम प्रकाशित भएको मितिले 20 दिनभित्रमा प्रदेश सभाको बैठक हुन्छ। निर्वाचनको परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्रमा मुख्यमन्त्रीको चयन हुन्छ। प्रदेश सभाको सदस्यले शपथ गरिसकेपछि बल्ल राष्ट्रिय सभामा उसले मत दिन पाउँछ। गाउँपालिकाको अध्यक्षले पनि, नगरपालिकाकोले पनि, अनि प्रदेश सभाकोले पनि। अनि मत दिइसकेपछि राष्ट्रिय सभा गठन हुन्छ। राष्ट्रिय सभा गठन भइसकेपछि राष्ट्रिय सभा अनि प्रतिनिधि सभाबाट चयन भएर आएका प्रतिनिधि जो छन् त्यहाँ 33% महिला कुनै दलको पुगेन भने निर्वाचन आयोगले यति बनाऊ भनेर भन्छ। उदाहरणको लागि 23 सिट हाम्रो छ प्रत्यक्ष सभा जितेको प्रतिनिधि सभामा, अनुमान गरौँ 10वटा सिट हाम्रो राष्ट्रिय सभामा आउला। हामीले 40-41वटा सिट जितेका छौँ। तपाईँको समानुपातिकबाट आउँदै गर्दाखेरि टोटल कति हुन्छ? 74 हुन्छ। अब प्रतिनिधि सभामा जितेको महिलाको सङ्ख्या 0 छ। राष्ट्रिय सभामा 2 आयो भने बाँकी कतिवटा ल्याउनु पर्यो? 74को 25% 33% ल्याउँदै गर्दा 25 जना जति ल्याउनु पर्यो। 2 जना राष्ट्रिय सभाबाट आयो भने 23 जना महिला नेपाली काँग्रेसले समानुपातिकबाट ल्याउनु पर्यो। यो व्यवस्था केही प्रक्रिया पुरा नगरिकन, समानुपातिको रिजल्टै नआइकन कसैलाई प्रधानमन्त्री बन्न हतारो छ भन्दै गर्दा बाटो बाटोमै भेटेर प्रधानमन्त्रीको पत्र शेरबहादुर देउवाले झिकेर दिने होइन नि, प्रक्रियाले दिने हो। शेरबहादुर देउवाले रोकेर नयाँ प्रधानमन्त्री बन्ने प्रक्रिया पनि रोकिँदैन, शेरबहादुर देउवाले चाँडै दिन्छु भनेर पनि दिइँदैन। मिडियाको साथीहरू यहाँ हुनुहुन्छ, यदि उहाँहरूलाई लाग्ला कि शेरबहादुर देउवाले सत्ता छोड्नुहुन्न भने लेखिदिनु होला। यदि यो प्रक्रिया पुरा भइसके पछाडि पनि शेरबहादुर देउवाले बालुवाटार छोड्नु भएन भने हामी छोडाउँछौँ, काङ्ग्रेसका कार्यकर्ताले छोडाउँछ। तर त्यतिकै शेरबहादुर देउवालाई आरोपित गरेर हिँड्नुहुन्न। नेपाली काँग्रेस पराजित हुँदै गर्दाखेरि दोषको सबभन्दा ठुलो भाग त शेरबहादुर देउवाकै छ नि त पार्टी सभापतिको रूपमा। तर बन्न लागेको भावी प्रधानमन्त्रीले विनम्रतापूर्वक यति भन्न सक्नुहुन्न, आदरणीय शेरबहादुरजी, तपाईँसँग मेरो शङ्का थियो, गुनासो थियो, तपाईँले निर्वाचन सार्नुहोला भन्ने चिन्ता थियो, तर तपाईँले निर्वाचन सम्पन्न गराउनु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नेपाल देशको बन्न लागेको प्रधानमन्त्रीसँग त्यति हृदय हुनु पर्दैन। के शेरबहादुर देउवालाई थाहा थिएन काङ्ग्रेस राष्ट्रव्यापी रूपमा चाहिँ एमाले र माओवादी गठबन्धन गरेर आएपछि अनि राष्ट्रिय राजनीतिमा कतिपय कुराहरूको कारण हामी डिफेन्सिभ अवस्थामा भएको मनोविज्ञानको बेला, चाहे आइजी प्रकरण हुन् चाहे महावीर प्रकरण हुन्, हामी एक ढङ्गको डिफेन्सिभ भएको मनोविज्ञान अनि एमाले र माओवादी एका एक मिलेर आउँदै गर्दा हामी हार्छौँ थाहा थिएन? थाहा थियो। थाहा हुँदाहुँदै पनि त्यो बीपी कोइरालाको विचारमा उभिएको नेपाली काँग्रेस निर्वाचन काङ्ग्रेसले सारेन। नेपाली काँग्रेस पार्टीले निर्वाचन सारेन, तोकिएको मितिमा गर्यो। त्यति मात्रै होइन, निर्वाचनमा मतदान हुँदै गर्दा धाँधली नहुने, मतपेटिका चाहिँ बोकेर सदरमुकाम ल्याउँदै गर्दा धाँधली नहुने, मतपेटिकालाई गन्न थाल्दै गर्दा 2 3 4वटा बाक्सा गन्दासम्म धाँधली नहुने, तर हार्दै गएको परिणाम आएपछि धाँधली भयो भनेर बहिष्कार गर्ने नेपालमा चलन थिएन र? 70 सालमा कुन पार्टीले हो मैले बिर्सेँ अहिले, तर 70 सालमा चलन थिएन र? तर हामी त नेपाली काँग्रेस पार्टीको कार्यकर्ता, तपाईँ म हामी सबै, हामीलाई थाहा थियो मतगणना हुँदैछ, हामी हारिरहेका छौँ, हारिरहेका छौँ, हारिरहेका छौँ, तर मतदाताले दिएको प्रत्येक अन्तिम मतसम्म इमान्दार भएर बहिष्कार नगरिकन चुपचापसँग बसेर गणेर निक्लेका हामी कार्यकर्ताहरू हौँ। हामीलाई सत्ताको त्यस्तो लोभ छ? त्यसकारण नेपाली काँग्रेस पार्टीले यो बेलामा त्यो दम्बलाई पनि हिसाब गर्नुपर्छ र त्यो दम्बको बाटोबाट यो देश बन्दैन भन्ने कुरामा बताउनुपर्छ। र अन्त्यमा म तपाईँहरूलाई लिएर आउन चाहन्छु, यो बेलामा जे भएको छ, मलाई लाग्छ कि जे भएको छ कतिपय बेला ठिकै भएको भन्ने पनि हुन्छ। यो पराजय जे भएको छ नि, मलाई चाहिँ अब नहार्नु हारिसक्यो, आफू पनि हारिसक्यो, आफ्नो पार्टी पनि देशभरि हारिसक्यो, मुस्कुराउने भन्दा अर्को कुराको विकल्प छैन, बदलिने भन्दा अर्को विकल्प छैन, दृढ ढङ्गले अगाडि जाने भन्दा विकल्प छैन। मलाई चाहिँ यो प्रसङ्गको बेलामा अकबर र बिरबलको एउटा कथा सम्झना छ, जे भयो ठिकै भयो भन्ने प्रसङ्गमा। अकबर र बिरबल दुईजना बसेर आँप खाँदै गरेका हुन्छन्। आँप चुस्दै खाँदै, कोया राख्दै, यसो काट्दै खाँदै राख्दै, त्यो खाँदै गर्दै गरेको बेलामा अकबरको औँला चाहिँ यसरी आँप काट्दै गर्दा औँला काटिन्छ, रगत आउँछ, रगत बग्छ। रानीले कुद्याने, ए के गरेको नि भनेर चाहिँ साडीको एउटा टुक्रोले चाहिँ बाँध्नतिर लाग्छ। यता बिरबल चाहिँ कोयो चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दो रहेछ। अनि अकबरले भने आफूलाई दुखिरहेछ, के भन्यो रे तिमीले? भन्छ महाराज जे भयो ठिकै भयो। अनि अकबरले भनेछन् आफ्नो यहाँ हात काटिरहेछ, रगत बगिरहेछ, दुखिरहेछ, जे भयो ठिकै भयो, यो बिरबल लगेर थुन। बिरबल लगेर थुने। भोलिपल्ट बिहानै राजाको शिकार खेल्न जाने कार्यक्रम रहेछ, शिकार खेल्न जङ्गल गए। एक्लै शिकार खेल्न जङ्गल जाँदै गर्दा जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रेछन्। कहाँको राजा भनेर उनले कुरो भएन, वन मान्छेको आफ्नै राज्य, वन मान्छेहरूले पक्रे लिएर गए। अनि वनको राजा बाटो पुगाएपछि वनको राजा चाहिँ पुरा कालीको पूजा गरेर बसेका रहेछन् र उनले भनेका रहेछन् जाऊ कहीँ गएर खोजेर लिएर आऊ, एउटा मान्छेलाई आज भोग दिनुपर्छ। त्यसपछि अकबरलाई नुहाइ धुवाइ गराए, रेडी गरे। भोग दिनलाई रेडी गर्दै गर्दाखेरि जब रेडी गर्दै थिए गुरु पुरोहितले के भनेछन् भने महाराज यो मान्छेको भोग चल्दैन। किन भनेको यो मान्छे त जुठो छ। कसरी जुठो छ? यसको औँला हेर्नुहोस् त, यहाँ डोरी बेडिएको कपडा बेरेको छ, यसले यसरी औँला काटेर रगत अन्त्य चढाइसकेको छ, यसको भोग चल्दैन, त्यसो भए यसलाई छोडिदियो। घोडा चढेर फर्केर आउँदै गर्दाखेरि अकबरले सोचेछन् बाफ रे, हिजो बिरबलले त भनेको थियो कोयो चुस्दै महाराज जे भयो ठिकै भयो भनेको त जे भएको ठिकै भएको रहेछ भनेर उनले। अनि आउँछन् त्यस पछाडि अब अकबर बडा दुखी भएर के गर्छन् भन्दाखेरि भने ल बिरबललाई गएर छुटाउनुपर्छ, बिरबल मलाई माफ देऊ, आज जङ्गलमा यस्तो भयो बुझ्यौ, बाफरे झन्डै भोग दिए, त्यसकारण तिमीले जे भयो भनेको थियौ, जे भयो ठिकै भयो, ठिकै भएको रहेछ, मैले तिमीलाई थुनेर गल्ती गरेको रहेछु, मलाई माफ गर बिरबल भन्नु। होइन सरकार, मलाई थुनेर पनि तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो भनेछ। अनि बिरबलले भनेछन् अब तिमीलाई थुनेर चाहिँ मैले कसरी ठिक गरेँ? अनि बिरबलले भनेछन् महाराज तपाईँ मलाई नथुनेको भए आज बिहान शिकार खेल्न जाँदा तपाईँ एक्लै जानुहुन्न थियो, मलाई पनि लिएर जानुहुन्थ्यो। तपाईँको त यहाँ काटिएको थियो, तपाईँलाई त भोग दिँदैन थिएँ, तपाईँलाई फिर्ता गर्थे, मलाई चाहिँ चिलिम फर्काउनेवाला थियो आज महाराज। त्यसले गर्दाखेरि जे भयो महाराज ठिकै भयो भने मलाई आज यो हारेको घडीमा पनि म सम्झिन्छु, जे भएको छ ठिकै भएको छ। यसको तिनवटा कारण छन्, गाउँ गाउँमा भन्नुहोला तिनवटा कारण छन्। पहिलो कारण, साह्रै धेरै सपना नेपाल देशमा कम्युनिस्टहरूले बाँड्दै आए, काङ्ग्रेसले केही गरेन भन्दै आए। अब एकपटक जिम्मेवार ढङ्गले सत्ता चलाउने कुरामा कम्युनिस्टहरू जानुपर्छ। त्यसले गर्दै गर्दाखेरि नेपाली काँग्रेस मात्रै जिम्मेवार ढङ्गले जाने प्रयत्न गर्यो। अब कम्युनिस्ट आन्दोलनलाई जिम्मेवार बनाउनलाई सस्ता नारा दिनु र जिम्मेवार ढङ्गले काम गर्नु बिचको फरक यदि नेपालको कम्युनिस्ट आन्दोलनले प्रस्तुत गर्यो भने जिम्मेवार राजनीतिक शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन रूपान्तरण हुन्छ। त्यसैले यो यसपटक जे भएको छ ठिकै भएको छ। त्यसैले यो घडीमा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि काङ्ग्रेस चाहिँ हामी कामै नगरेर हारेका हौँ। अब कम्युनिस्टहरूले भने जस्तो काम उनको सुरु हुनु अगाडि हामीले गरेको काम सम्झाउँ। अब उनले जे गर्छन् नि, अहिले भर्खर तपाईँको 5000 रुपियाँ चाहिँ शेरबहादुर दाइले अहिलेको गभर्मेन्टले किडनी ट्रान्सप्लान्ट गरेको बिरामी अरू अरू के के को लागि महिनाको 5000 घोषणा गर्यो। यो घोषणा गरेको कुरालाई प्रचार गर्ने, ब्रान्डिङ गर्ने कुरा हामीले जानेनौँ। अब यो नयाँ सरकार बनेपछि सम्भवतः कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभयो र बन्नु भए पछाडि कुनै किडनीको बिरामीलाई घरमा गएर 5000 दिँदै गरेको फोटो टेलिभिजन मार्फत आउँछ र हामीले अब सुरु गऱ्यौँ भन्दा नेपाली जनताले हो भनेर पत्याउँछ। काङ्ग्रेसले त्यस बेला के भन्छ भने हाम्राले पहिले बुद्धि पुर्याउनु पर्ने, हामीले किन नगरेको होला भन्छौँ। तपाईँ भन्नुहुन्छ, म भन्छु, हामी काङ्ग्रेसले गरेको कुरा बुझाउन सकेका छैनौँ। चितवनको गाउँमा कति घरमा बिजुली बल्थ्यो बौद्धलाई आउनु अगाडि? यो देशमा 9% मान्छेको घरमा बत्ती बल्थ्यो, आज 70% मान्छेको घरमा बत्ती बल्छ। हामीले कहाँ बुझायौँ? बाटो कस्तो थियो यो? 234 किलोमिटर बाटो सुर्खेतबाट कर्णाली अञ्चलमा जोडियो। सोलुखुम्बुको बागपुरबाट सप्तरी आउन 5 दिन लाग्थ्यो, आज 5 घन्टामा आउन पुगिन्छ। कैलालीको अत्तरियाबाट डोटी जानु पर्यो भने 11 घन्टा लाग्थ्यो, आज 5, 3.5, 3 घन्टामा पुगिन्छ। अछामको मङ्गलसेनतिर विनायक पूर्वी भाग विनायकबाट सुर्खेत आउनु पर्यो भने 5 दिन लाग्थ्यो, आज 5 घन्टामा आउन पुगिन्छ। साँपे मगरतिरबाट डोटी हुँदै तल अत्तरिया आउनु पर्यो भने 5 दिन लाग्थ्यो, 5 घन्टामा पुगिन्छ। सडक सञ्चारको कुरो, चितवनमा कति घरमा मोबाइल ल्यान्डलाइन थियो, आज कतिमा विस्तारित छ। मोबाइल कसको हातमा थियो? मैले सोधेँ भने कसले उठाउन सक्नुहुन्छ? बौद्धलाई आउन अगाडि कसको हातमा थियो, आज कोसँग छ? कसैले भन्नु होला ग्लोबलाइजेसनको कारण हो अनि मोबाइल आयो। आदरणीय मित्रहरू, ग्लोबलाइजेसनको कारण मात्रै मान्छेको हात हातमा मोबाइल आउने भए उत्तर कोरियाको नागरिकहरूले कम्युनिस्ट गाउँमा उपस्वास्थ्य चौकी पुग्न बाँकी छ, हात उठाउनुहोस् त भन्दा फेरि कसैले उठाएन। सबको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छ। काङ्ग्रेसले बुझाएनौँ हामीले। उपस्वास्थ्य चौकी नहुँदाखेरि मरेर जन्मिने बालकहरू बाँचेर जन्मिन थाले। अस्तिको निर्वाचन हुँदै गर्दा 22, 24, 25 वर्षको लक्का जवान भए। काङ्ग्रेसले पुर्याएको उपस्वास्थ्य चौकीको कारण उसले जिन्दगी पायो। भोट हाल्न लाइनमा उभियो, काङ्ग्रेसले बुझाउन सकेन, लाइनमा उभियो। उसले भन्यो भोट कसलाई हाल्छौ भन्दा मैले जसलाई भोट हालौँ तर म काङ्ग्रेसलाई हाल्दिनँ, काङ्ग्रेसले यो देशको लागि केही गर्न सकेन। उसलाई च्याप्प समातेर बाबु तिमीले बाँचेको जिन्दगी काङ्ग्रेसले लिएर आएको उपस्वास्थ्य चौकीको कारण हो, तिमी काङ्ग्रेसको कारण सास फेरिरहेका छौ, हामीले बुझाउन सकेनौँ। काङ्ग्रेसले लिएर गएको उपस्वास्थ्य चौकी मात्रै होइन, चोक चोकमा खडा भएको अस्पताल कहाँबाट आयो? प्राइभेट सेक्टरको हस्पिटलहरू तपाईँको चितवनमा थुप्रै छ। यत्रो ठुलो क्यान्सरको टुरिज्म जस्तो गरेर मेची महाकालीका मान्छे धाउँदै गर्दाखेरि यत्रो बीपी कोइरालाको नाममा स्थापित छ। कहाँ थियो? हामीले कहिले बुझायौँ? हामीले यो बुझायौँ कि केही अगाडि मात्रै गगन थापा स्वास्थ्य मन्त्री भएपछि मात्रै किडनी ट्रान्सप्लान्ट गर्ने पैसा नलाग्ने भयो, मुटुको भल्भ फेर्नका लागि तपाईँको पैसा नलाग्ने भयो। हामीले यो बुझायौँ कि आज 2500 रुपियाँ मात्रै काङ्ग्रेसले ल्याएको नीतिको कारण सरकारलाई बुझायो भने एक वर्षमा 50,000 रुपियाँ बराबरको स्वास्थ्य बिमा हुन थाल्यो। हामीले बुझायौँ? बुझाएनौँ। त्यसैले हामीले गरेका कामहरू चाहिँ सम्झौँ, टिपेर राखौँ, हिसाब गरौँ। अनि यस पछाडि अब उनले केही वर्षको बिचमा कति गर्छन्, हामीले थोरै कति समयमा कति गऱ्यौँ र अब कति समयमा उनले कति गर्छन्, अब कामको प्रतिस्पर्धा हुने हो। कमरेड केपी ओलीले त मान्ने यस्तो दिनुभएको छ भ्रम यो देशमा कि मानिलिउँ यो देशको चमत्कार गर्न सक्ने, विकासको लहर मूल फुटाउन सक्नेहरू कोही थिएन। काङ्ग्रेसले त केही गरेन, सत्तामा बसेर खुट्टा हल्लाएर झन्डा फहराएर मात्रै बस्यो। हामीले हाम्रा मन्त्री प्रधानमन्त्री नेताहरूको आलोचना मात्रै गरेर बस्यौँ, तर तिनले गरेका कर्महरू बुझाउन सकेनौँ। हो, सत्य हो, जनकपुर चुरोट फ्याक्ट्री डुब्यो, हामी दोषी हो। छाला जुत्ता कारखाना डुब्यो, हामी दोषी हो।
नबेच्नुपर्ने कतिपय उद्योगहरू सस्तो मूल्यमा बेच्यौँ होला, हामी दोषी हो। तर प्राइभेट सेक्टरलाई नदिएर के सरकारले जुत्ता उत्पादन गरेर बस्ने? एउटा गरिब देशको सरकार जुत्ता उत्पादन गरेर बस्ने? एउटा गरिब देशको सरकार मान्छेको ओठमा चेप्नुपर्ने चुरोट उत्पादन गरेर बस्ने कि सरकारले गाउँमा उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीहरू खोल्ने? हामीले त्यो एङ्गलबाट बुझेनौँ। आज प्राइभेट सेक्टरले, निजी क्षेत्रले यतिको धेरै खोल्न दिँदै गर्दाखेरि केही उद्योग सरकारले डुब्यो होला, तर त्यत्रो खोल्न दिँदै गर्दा चोक चोकमा खडा भएका ब्याङ्कहरू, सहकारीहरू, अस्पतालहरू, एयरलाइन्सहरू, मिडियाहरू कसको कारण आए? नेपाली काँग्रेसको नीतिको कारण आए। त्यसैले यो बेलामा म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि काँग्रेसलाई रूपान्तरण गर्ने अवसर प्राप्त हुँदै गरेको यो घडीमा जे भयो ठिकै भयो, के भने हामीले गरेको कामको फेरिस्त लामो छ, अब उनले गरेको कामको फेरिस्त पनि हेरौँ। उनी पनि जिम्मेवार भएर आउने कुरा, सस्तो नारा र जिम्मेवार सरकारको बिचमा फरक हुन्छ। आज गाउँमा पुगेको त्यही जम्मा एकपटक पुर्याइएको वृद्ध भत्ता हामी काँग्रेसले भनेनौँ, वृद्ध भत्ता नेकपा एमालेको पालामा सुरु भयो, 100 थियो, देउवा सरकार आयो 300 बनाइयो, त्यसपछिको सरकारले 500 बनायो, एमालेमा आएपछि फेरि हामीले त्यसलाई 1000 बनायो, अहिले 2000 छ। हाम्रो पनि योगदान छ, हामीले पनि पोकेटबाट दिएको होइन, टाट्नाको बाख्रा बेचेर उनले पनि दिएको होइन, हामीले पनि भैँसीको दुध घरबाट बेचेर दिएको होइन। नेपाल देशको सरकारले सुरु गरेको नीति हो, राम्रो कुरा हामीले फलो गऱ्यौँ। तर त्यही जम्मा जम्मी एउटै वृद्ध भत्ताले घुँडा टेकाइदिएको छ गाउँ गाउँमा काँग्रेसलाई। बाँकी गरेको कुरा बुझाउँदै बुझाउँदैनौँ, यो हैरानै गरेर यस्तो काम हामीले गर्न सकिँदैन भनेर हामी आफै आफ्नो माथमा ठोकेर बसेका छौँ काँग्रेसमा। त्यसकारण मलाई के लाग्छ भने अब त्योभन्दा बढी उनले भन्नुपर्छ। त्यही के थियो गरेको कम्युनिस्ट आन्दोलन भन्दा वृद्ध भत्ता भन्ने कुराभन्दा अगाडि जाने जिम्मेवार हुनको निमित्त अघिको कथामा भने जस्तै जे भएको छ ठिकै भएको छ, पहिलो कुरो। दोस्रो कुरो, हामी काँग्रेस जनलाई पनि एउटा यस्तो क्षण चाहिएको थियो हामी आफू बदलिनको लागि। निरन्तर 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 सिंहदरबारको वरिपरि घुम्दा घुम्दै गाउँघर घुम्ने कुराको कमी हामीले गरेका थियौँ, सङ्गठनलाई बदल्ने कुरामा कम ध्यान दिएका थियौँ। एउटा डाक्टर भन्छ कि म त एमडी हुँ, उत्कृष्ट डाक्टर हुँ, त्यो अल्सर त मेरो गाउँमा मेरो घरमा कहाँ छिर्छ, क्यान्सर त कहाँ छिर्छ, डायबिटिजले मलाई कहाँ भेट्छ, हाई प्रेसरको समस्या मलाई कहाँ भेट्छ भन्छ भने भ्रम हो नि। त्यसरी नै काँग्रेस यो देशलाई उपचार गर्ने डाक्टर थियो।